नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाली जनताले बिर्सिसकेको बन्द र आम हडताल जस्तो दुर्नीति पुनः भोग्नुपर्ने भएको छ। लामो समय आजित मात्र बनेका थिएनन्, यसका कार्यक्रमले मुलुकको व्यवसाय चौपट समेत बनेको थियो। तर अब पनि कठोर कदम किन, आम जनताबीच प्रश्न उठ्न थालिसकेको छ। बहाना जेसुकै होस्, तर यो कदम अघि नेकपा प्रचण्ड नेपाल समूहले धेरै सोच्नुपर्ने थियो भनेर आम जनताले भन्दैछन्। दुर्भाग्य त्यसो भएन। आज हामी यो सँगसँगै पछिल्लो समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा, अझ भनौँ यति बेला हामीले समूह भन्नै पर्छ, प्रचण्ड माधव समूहका नेता विष्णु रिजाल हामीसँग हुनुहुन्छ। विष्णुजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अब मैले यो कुराकानी गर्दै गर्दा अलिक थोरै म जानकारी पनि गराउँ दर्शकवृन्दलाई। हामी यो कुराकानी गर्दै गर्दा करिब करिब 50-55 जना यहाँहरूको नेता कार्यकर्ताहरू पक्राउ पर्नुभएको छ। कलङ्कीबाट अष्टलक्ष्मी शाक्य पनि पक्राउ परिसक्नु भएको छ भनेदेखि गङ्गबुमा ट्याक्सी डढाइएको छ, आन्दोलनकारीहरूबाट ट्याक्सी तोडफोड भयो। अब यो कोरोनाले थलिएका नेपालीलाई तर्साउन नेपाल बन्द नामको यो गजबको राहत प्याकेज चाहिँ किन ल्याउनु भयो यहाँहरूले?
पहिलो कुरा त तपाईहरुको यो लोकप्रिय टेलिभिजन मार्फत म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हार्दिकतापूर्वक माफी माग्न चाहन्छु, विनम्रतापूर्वक माफी माग्न चाहन्छु कि हामीले यो बन्द जस्तो, हामीलाई पनि थाहा छ यो कुनै त्यस्तो लोकप्रिय कार्यक्रम होइन, यो कार्यक्रम ल्याउनु पर्यो, यसका लागि म विनम्रतापूर्वक माफी माग्दछु। हामी यसको अलिकति पृष्ठभूमिमा जानुपर्छ। हामीले यो बन्द हाम्रो रहरले आयोजना गरेको होइन। हामीले संविधानमाथि जुन लगातार ढङ्गले आक्रमण भयो, एकपछि अर्को असंवैधानिक कदमहरू चालिए र राज्यलाई एउटा व्यक्तिको निजी कम्पनीको रूपमा रूपान्तरण गर्ने, गुन्डा राजको रूपमा देशलाई लैजाने जुन कोसिस भयो, त्यसलाई रोक्नका लागि यो बन्द आयोजना गरेका हौँ। प्रतिनिधि सभा जीवित भएको भए हामी प्रतिनिधि सभामा बहस गर्थ्यौँ, हामी त्यहीँ यसलाई असफल पार्थ्यौँ। संवैधानिक परिषदको बैठक कानुनी र संवैधानिक ढङ्गले बोलाइएको भए त्यहीँ नै यसको प्रतिवाद हुन्थ्यो, त्यहीँबाट हामी यो कुरा विफल पार्थ्यौँ। आज ती कुनै पनि निकायहरू बाँकी नरहेपछि हाम्रा लागि सडकमा आउनु बाहेक अरू विकल्प रहेन। हामीले यो संवैधानिक निकायहरूको नियुक्ति प्रक्रियालाई सुरुदेखि नै यसरी लैजानु हुँदैन, संविधानको बर्खिलाप हुन्छ, अध्यादेशबाट गर्नु हुँदैन भन्ने कुरा उठाइरहेका थियौँ। हामीले मात्र होइन, पार्टीभित्र त्यति बेला बैठकमा केपी शर्मा ओली पनि उपस्थित भएको बैठकबाट निर्णय भएको छ संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लैजाने र नियमित ढङ्गबाट अगाडि बढ्ने भन्ने। त्यसका बावजुद जसरी प्रधानमन्त्री अगाडि बढ्नुभयो, राष्ट्रपतिले यसमा ठप्पा लाउनुभयो र देश आज जुन संविधानको चिरहरण हुने अवस्थामा पुगेको छ, यसलाई रोक्नका लागि एउटा बाध्यकारी विकल्पको रूपमा हामीले बन्दलाई ल्याएका छौँ। आजको बन्द यो कुनै व्यक्ति विशेष, समूह विशेष वा दल विशेषको फाइदाका लागि होइन। हामीले यो देशको संविधान, यसले निर्धारण गरेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता आधारभूत कुरामाथि जसरी प्रहार गर्न खोजिएको छ, त्यसलाई रोक्नका लागि, चर्को आवाज सुनाउनका लागि, दुनियाँलाई भन्नका लागि हामीले यो बन्द आह्वान गरेका छौँ। मलाई विश्वास छ जनताले यो हाम्रो अवस्था बुझ्नुहुनेछ र आज म घरबाट यहाँसम्म आउँदा पनि जुन अवस्था देखेँ, व्यापक रूपमा जनताको सहभागिता छ, सडकमा मानिसहरू निस्केका छन्। यो कुनै विगतमा अरूले गरे जस्तो कुनै अज्ञात समूहले एउटा अज्ञात स्थलबाट बन्द आयोजना गरिदिने अनि बन्द सफल भयो भन्ने बन्द होइन, यो जनताको सहभागितामा हुने कार्यक्रम हो। जनता सडकमा विभिन्न ठाउँमा निस्केका छन्, सरकार आत्तिएको छ। तपाईँले भर्खरै भन्नुभयो, कलङ्कीबाट अष्टलक्ष्मी शाक्य हाम्रो पार्टीको स्थायी समिति सदस्य, हितमान शाक्य केन्द्रीय कमिटीको सदस्य अमृता थापा, त्यसै गरी चाबेलबाट हाम्रो पार्टीको केन्द्रीय सदस्य कृष्ण केसी, बागबजारबाट युवा नेता रमेश मल्ल लगायतका 50-60 जना नेता साथीहरूलाई गिरफ्तार गरिसकेको छ। 50-60 जना होइन, 50-60 हजार गिरफ्तारी दिन पनि हामी तयार छौँ। यो कुनै हाम्रो व्यक्तिगत स्वार्थको लागि होइन, हामीले कुनै पद प्रतिष्ठा प्राप्त गरौँला भनेर होइन। हामीले यो देशको संविधान बनाएका छौँ, ल्याएर आएका छौँ, रगत पसिना बगाएर ल्याएका छौँ। यसप्रति माया छ, ममता छ, अपनत्व छ। यसका लागि हामी बाहिर निस्किन तयार छौँ।
विष्णुजी, जसरी केही समय अगाडि मात्रै गङ्गबुमा एउटा ट्याक्सीमाथि आगजानी भयो, त्यो ट्याक्सी चालक जनता हो कि होइन? त्यो त्यसले गरी खान पाउने कि नपाउने? त्यो आम नागरिक आज ट्याक्सी चलाउन सडकमा जाँदा उसको ट्याक्सीमा आगलागी हुन्छ भने अब यसको जवाबदेही को हुने?
यसको सम्पूर्ण जिम्मा यो निरङ्कुश सरकारले लिनुपर्छ। हामीले हिजो बन्द आह्वान गरेपछि हिजो गृह मन्त्रालयले एउटा वक्तव्य निकालेको थियो, जनतालाई उकास्ने, भड्काउने र यो बन्दमा मुठभेड सिर्जना गर्ने गरी वक्तव्य निकालेको थियो कि तपाईँहरू आउनुहोस्, बाहिर निस्किनुहोस्, हामी तपाईँलाई सुरक्षा दिन्छौँ भन्ने ढङ्गले जुन नाममा जसरी जनतालाई भड्काउन खोजेको थियो, त्यो सरकार मुठभेड निम्त्याउन चाहन्छ भन्ने कुराको पुष्टि हुन्छ। तपाईँलाई थाहा छ, यति ठुलो पार्टीले बन्द आह्वान गरिसकेपछि सडकमा मान्छे हुन्छन्, सडकमा सवारी साधन देखिएपछि आक्रोश उत्पन्न हुन्छ, त्यो भिडमा धेरै प्रकारका मान्छेहरू हुन्छन् र केही क्षति हुन सक्छ भन्ने कुरा त यो सबैलाई थाहा छ। हामीले अनुरोध गरेका छौँ, आह्वान गरेका छौँ, सकेसम्म कम असर परोस् भनेर चाहिँ हामीले दुध बोक्ने सवारी साधन, औषधिहरू, त्यसपछि गएर चाहिँ प्रेसका साधनहरू, डिप्लोमेटिक समुदायका साधनहरूमा हामीले केही पनि नगर्ने, यो चल्न दिने भनेर हामीले हिजै सार्वजनिक गरेको छौँ। यतिसम्म कि आज विद्यार्थीहरूको जाँच भएको हुनाले उनीहरूले परिचय पत्रको आधारमा कुनै सवारी साधनमा आउँछन् भने त्यो पनि चल्न दिने भन्ने हामीले निर्णय गरेका छौँ। हामी अत्यन्त जिम्मेवारीपूर्वक अगाडि बढिरहेका छौँ। त्यसका बावजुद जनतालाई भड्काउने र भिजिलान्ती प्रयोग गर्ने जुन कोसिस गरिएको छ अत्यन्त दुःखद छ।
तर अलिकति दुःख लाग्दो कुरा चाहिँ नि, जस्तो नेकपालाई 2/3 नजिकको बहुमत दिएर त्यही जनताले पठाए, देशमा राम्रो होला, समृद्धि आउला भनेर पठाए, तर आज पार्टीभित्रको विवादलाई लिएर यहाँ सरकार पनि उत्तिकै दोषी छ। सरकारले राम्रो गर्यो भन्ने हाम्रो आशय होइन, आम जनताले आज सरकारप्रति पनि प्रश्न उठाइरहेको छन्, तर यो प्रश्न नेकपाप्रति हो कि अहिले नेकपा आधिकारिकमा फुटिसकेको त छैन, फुट्ने क्रममा छ, दुई समूहमा देखिएको छ। तर यो देखिँदै गर्दा नेकपाभित्रको विवादले गर्दा आम जनताले कहिलेसम्म दुःख पाउने? एउटा ट्याक्सी ड्राइभरको आज यो एउटा प्रतिनिधि समस्या मैले यहाँ राख्दैछु, किनभने उसको ट्याक्सी डढ्यो, उसका पछाडिपट्टि उसले किस्ता तिरेको थियो थिएन, उसका पछाडिका समस्या, परिवार बालबच्चाका कुराहरू जोडेका होलान्, यस्ता कैयौँ व्यक्ति छन्। आज गन्तव्यमा हिजो यहाँले निर्णय गरिदिनु भयो, आज बन्द भयो, कम्तीमा 2-3 दिन 3-4 दिन भइदिएको भए पनि अलिकति सहज हुन्थ्यो होला।
म तपाईँलाई फेरि पनि राजीवजी, म तपाईँलाई फेरि पनि मूल प्रश्नमा लिएर जान्छु। यो हामीले आकस्मिक ढङ्गले बन्द आह्वान किन गर्नु पर्यो भन्ने कुरा तपाईँहरूले बुझिदिनु पर्यो। संवैधानिक परिषद नेपालको सबैभन्दा उच्च तहको समिति हो। त्यसमा विपक्षी दलको नेता छ, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधानमन्त्री, सबै अङ्गको प्रतिनिधित्व भएको एउटा संस्था किन व्यवस्था गरियो होला? संविधान बनाउँदाखेरि अरू कहीँ पनि सहमति भएन भने पनि यो एउटा यस्तो एउटा संरचना हामीले व्यवस्था गरेका छौँ जहाँ देशका सबै तहको शक्ति सन्तुलनको हिसाबले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, राजनीतिक रूपमा सत्तापक्ष र प्रतिपक्ष सबैको प्रतिनिधित्व होस् भनेर जुन संस्था बनाएको छ त्यो संस्थालाई अध्यादेश ल्याएर चाहिँ भत्काइदिने, अध्यादेश ल्याएर चाहिँ त्यसको संरचना नै भत्काइदिने गरी जुन प्रयास अगाडि सार्यो, यसका पछाडि हामीले बोलेन कसले बोल्छ?
होइन, संवैधानिक नियुक्तिका कुराहरू जति बेला अध्यादेश मार्फत उहाँले यो प्रयास गरिसकिसकेपछि यस्ता कदम हुन्छ भन्ने कुरा त स्वाभाविकमा थाहा थियो नि त।
हामीले पनि बोलेनौँ भने, हामीले पनि यो कुरा गरेनौँ भने यो कसले बोल्छ?
यो त विगतदेखि भएको प्रयास हुन्।
स्वाभाविक के पनि थाहा पाउनु पर्यो भने यस्तो भयो भने प्रतिवाद हुन्छ, जनता सडकमा आउँछन् भन्ने पनि बुझ्नु पर्यो।
अब तर त्यो सँगसँगै यहाँहरू सडकमै हुनुहुन्थ्यो, सडकबाट यहाँले विरोध गरिरहनु भएको थियो, आन्दोलनका यहाँहरूको प्रतिको सहानुभूति पनि थिँदै थियो। तर आज यहाँहरूले जुन किसिमको यो प्रतिगमन भनेर यहाँहरूले आन्दोलन गर्दै गर्दा यहाँहरूको कार्य पनि त पश्चगमन मार्गतर्फ लाग्यो। आम जनताले आज भन्दैछन् तपाईँहरूको आन्दोलन आफै कमजोर हुने स्थिति बन्यो अब चाहिँ भनेर भन्दैछन् के।
मैले सुरुमै यहाँलाई भने यो लोकप्रिय कार्यक्रम होइन, एउटा बाध्यतावश हामीले गरेका हौँ भनेर। मैले के अनुरोध गर्न चाहन्छु भने सरकार भद्र तरिकाले हाम्रा मागहरू सुनेको भए, यो असंवैधानिक कदमहरूमा अगाडि नबढेको भए हामीले यो बन्द आयोजना गर्ने नै थिएनौँ। हामी त जनपरिचालन र जनप्रदर्शनमा लागेका छौँ, हामी पार्टी पङ्क्तिको परिचालनमा लागेका छौँ। देशव्यापी रूपमा हामीले ठुल्ठुला सभाहरू गरेका छौँ। म भौतिक रूपमा आफै पनि उपस्थित भएको छु। धनगढीमा विशाल कार्यक्रम गऱ्यौँ, विराटनगरमा गऱ्यौँ, हामीले बुटोलमा गऱ्यौँ, सुर्खेतमा गऱ्यौँ, पुस 14 गते देशव्यापी रूपमा प्रदर्शन गऱ्यौँ। हामीले त बिल्कुलै शान्तिपूर्ण, जनतालाई कुनै अप्ठ्यारो हुन्छ कि भन्ने बुझेरै आफ्नो हिसाबले कार्यक्रम गरिरहेका छौँ। एकपछि अर्को गर्दै संवैधानिक दायरा नाग्दै यो जुन कदमहरू चालिएको छ, अब पनि हामी सडकमा आएनौँ भने इतिहासले हामीलाई धिक्कार्नेछ। हामीले अब पनि यो कुरालाई सशक्त ढङ्गले प्रतिवाद गर्न सकेनौँ भने भोलि इतिहासले हामीलाई पनि कठघरामा उभ्याउनेछ कि त्यो बेला तिमीहरू के गर्दै थियौ, तिमीहरू कहाँ थियौ भनेर भन्छ। त्यो भएर हामी एउटा बाध्यताका रूपमा यो आएका छौँ र यसलाई चाहिँ मूल प्रश्नमा जानुपर्छ हामी।
होइन, विशेष यहाँले जसरी भन्नुभयो, यहाँले यो हामीले यहाँले सुरुमै भन्नुभयो, हामी माफी पनि मागिसक्नुभयो, यहाँले भन्नुभयो एउटा हामी बाध्यात्मक अवस्था हो भन्ने यहाँ कुरा रह्यो, त्यसमा मैले माने। तर विशेष गरी बन्दको विकल्प, आम जनता बन्दबाट आजित भइसकेका छन्, यहाँहरूलाई पनि थाहा छ, यस्तो यहाँ जस्तो युवा नेता यहाँलाई त झन् अझ बढी थाहा छ, सामाजिक सञ्जालका भित्तामा त्यति नै मात्रामा लेखिएका छन् विरोधमा, हामी ओलीको विरुद्धमा नि छौँ तर हामी यो बन्दको विरुद्धमा छौँ भन्ने जनता आज निस्किरहेका छन्, जसले यो बन्दलाई रुचाइरहेका छैनन्। यसरी बन्दको विकल्प दिन नसक्नेहरूबाट अब आगामी देशको विकास, नेतृत्व कसरी सोच्ने भन्नुहोस् त?
होइन, मैले तपाईँलाई फेरि भन्छु राजीवजी, हामीले कुनै पनि प्रश्नलाई निरपेक्ष ढङ्गले हेर्न हुँदैन। हामीले हिजो पनि यो गणतन्त्र ल्याउँदा, परिवर्तन गर्दा हामीले आरती बालेर वा तप जप गरेर तपस्या गरेर ल्याएको होइन। हामीले सडकमै आएर आन्दोलन गरेर, बन्द गरेर, अनिश्चितकालीन आम हडताल गरेर, हामीले बलिदान गरेर यो गणतन्त्र ल्याएका हौँ। यो गणतन्त्रमाथि कुनै पनि प्रकारको हमला हुन्छ भने हामी त्यही तहको आन्दोलनमा फेरि जान तयार छौँ। म कुनै यहाँ डराउनु पर्ने केही कुरा छैन। यहाँ कसले के भन्छ, यहाँ अर्थशास्त्रीहरू देख्छु म, बन्द आह्वान भयो, राजनीति यस्तो बिग्रेको छ, गणतन्त्रमाथि यत्रो आवाज, यत्रो चाहिँ हमला भएको छ, उहाँहरू बोल्नुहुन्न।
यो हुने बित्तिकै उहाँहरू क्यालकुलेटर लिएर अब गरिसक्नुभयो, यति हुन्थ्यो एक दिनमा, यति अर्थतन्त्रमा घाटा भयो, यस्तो भयो भन्ने हामीलाई थाहा छ, ती अर्थशास्त्रीहरू चाहिँ निस्किसक्छन्। तर यसको हामीलाई कुनै प्रभाव किन छैन भने यदि यो गणतन्त्रमाथि आक्रमण हुन्छ, संविधानमाथि आक्रमण हुन्छ, सङ्घीयतामाथि आक्रमण हुन्छ भने हामी जस्तो सुकै कडा कदममा जान पनि तयार छौँ। जनताले विश्वास छ, हामीलाई साथ दिन्छन् र हामी त्यो अहिले पनि चुनौती दिन चाहन्छौँ।
अब अलिकति फरक तर यसैसँग सम्बन्धित कुराकानी गरौँ है त। मैले यो प्रश्नहरू तपाईँलाई कहाँबाट पनि गरिरहेको छु भने आज जति सामाजिक सञ्जालमा जुन किसिमका टिक्का टिप्पणी देखेका छन् त्यसैमा आधारित भएर मैले यहाँसँग जिज्ञासा राखिरहेको छु। 23 गते भोलि ओली समूहले शक्ति प्रदर्शन गर्दैछ। अब अर्को तर्फबाट हेर्ने भने सत्तामा छ, आफै उसले शक्ति प्रदर्शन गर्दैछ, के का लागि भन्ने प्रश्न पनि छन्, हामी पनि यो प्रश्न गरिरहेका छौँ। तर यो भन्दै गर्दा भोलिको कार्यक्रम लक्षित गरेर यहाँहरूले आज बन्द गर्नुभयो भन्ने कुरा आउँछ।
बिल्कुलै होइन, हामीलाई अरूको कार्यक्रमसँग सरोकार छैन। संविधानले दिएको अधिकार सबैले प्रयोग गर्न पाउँछ। उहाँहरू राज्य शक्तिको सत्ताको दुरुपयोग गर्दै जे जे यो जनप्रदर्शनको नाममा चाहिँ नाटक गर्दै हुन्छ, यसको औचित्य नै साबित गर्न सक्नुहुन्न। किनभने संविधानमाथि आक्रमण उहाँहरूले गर्नुभएको छ, प्रतिनिधि सभा ध्वस्त विद्या भण्डारी र केपी ओली मिलेर गर्नुभएको छ। के का लागि उहाँहरू चाहिँ आमसभा गर्दै हुन्छ? के भन्नुहुन्छ जनतालाई? तपाईँले हामीलाई 2/3 मत दिनुभयो, हामीले त्यही भएर प्रतिनिधि सभा विघटन गरिदियौँ भन्ने बाहेक उहाँहरूसँग के उपाय छ? त्यसले गर्दा उहाँहरूले के कार्यक्रम गर्नुहुन्छ हामीलाई कुनै मतलब छैन। हामीले आफ्नो कार्यक्रम घोषणा गरेका छौँ र आज नै यो कार्यक्रम गर्नुको कारण चाहिँ हिजो बिहान जसरी दिउँसो पनि हुँदैन भनेर जसरी अफिस खोल्नुभन्दा पहिल्यै संवैधानिक निकायका पदाधिकारीहरूलाई हठात ढङ्गले छापामार शैलीमा जुन शपथ ग्रहण गराइयो, यसले संविधानमाथि आक्रमण भएको छ, प्रणालीमाथि आक्रमण भएको छ, राज्य संयन्त्रको भिजिलान्तीकरण गर्ने कोसिस भएको छ र राज्य संयन्त्रलाई एउटा व्यक्तिको निजी कम्पनीको रूपमा प्रयोग गर्ने कोसिस भएको छ। यसका विरुद्ध तत्कालै आकस्मिक ढङ्गले कार्यक्रम आयोजना गर्नु परेकोले आजको मिति मात्रै परेको हो। हामी कसैको शान्तिपूर्ण कार्यक्रम बिथोल्ने कुरामा विश्वास गर्दैनौँ। जनताको इजलासमा हामी सबै खडा छौँ, जनताको अदालतमा हामी सबै खडा छौँ। त्यसले गर्दा हामी जसरी हाम्रो कार्यक्रम गर्छौँ त्यसै गरी अरूले पनि आफ्नो कार्यक्रम गर्छन्। हामीलाई यससँग कुनै सरोकार छैन।
अब अर्को विषय कुराकानी गरौँ। जसरी अहिले यहाँहरू सडकमा हुनुहुन्छ, आन्दोलन गरिरहनु भएको छ, विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा छन्, प्रतिपक्षी दलका अन्य पार्टीहरू पनि त्यति नै मात्रामा सक्रिय छन्, उनीहरू पनि विरोध गरिरहेका छन्, तर अझै यहाँहरू चाहिँ अलिक बढी आक्रोशित हुनुहुन्छ है जस्तो कङ्ग्रेसहरूको तुलनामा।
होइन, काङ्ग्रेसलाई किन अलमल छ हामीलाई थाहा छैन। नेपाली कङ्ग्रेसले सैद्धान्तिक रूपले यो कदमको विरोध गरेको छ। औपचारिक र आधिकारिक ढङ्गले उसका वक्तव्य हेर्दाखेरि यो असंवैधानिक अलोकतान्त्रिक कदम हो भनेको छ। असंवैधानिक र अलोकतान्त्रिक कदमबाट संवैधानिक र लोकतान्त्रिक परिणाम कदापि निस्किँदैन। नेपाली काङ्ग्रेसका कतिपय मित्रहरू अहिले हामीसँग भन्नुहुन्छ नेकपाका दुवै पक्षलाई हामीले आक्रमण गर्ने, नेकपाका दुवै पक्षलाई हामीले आलोचना गर्ने जनताको बिचमा यो अवसर थियो, हाम्रो नेतृत्वले किन गुमायो? सडकमा आज जसरी नेकपाका प्रदर्शन भइरहेका छन्, यो प्रदर्शन नेपाली काङ्ग्रेसले गर्नु पर्थ्यो, फेरि पनि नेपाली काङ्ग्रेसले यो स्पेस लिन सकेन, सायद नेतृत्वलाई केही लोभले गाँजेको छ भनेर नेपाली काङ्ग्रेसका हाम्रो तहका नेता साथीहरू हामीसँग कुरा पनि गर्नुहुन्छ। यो नेपाली काङ्ग्रेसको कुरा हो, तर नेपाली काङ्ग्रेसले पनि आफ्नो हिसाबले प्रदर्शन गरेको छ, विरोध गरेको छ। अब त्यो कुन रूपमा जाने, कतिसम्म जाने, हरेक पार्टीका आफ्ना नीति हुन्छन्। हामीलाई किन यो बढी चासो परेको छ भन्दाखेरि हाम्रो कारणले जुन परिस्थिति निर्माण भएको थियो, हामीले जसरी 2/3 बहुमत ल्याएका थियौँ, यसमाथि धोका भयो। जनताले त भोलि हामीलाई छोड्दैन नि। तपाईँले अहिले भन्नुभयो, हामी तपाईँलाई थाहा छ हामी सत्तामा छैनौँ, तर औपचारिक रूपमा त पार्टी एउटै भएको हुनाले अहिले पनि त जनताको त तिमी नेकपा एउटै हौ भन्ने प्रश्न आउँछ नि। यदि हामीले पनि यो कुरा रोक्न सकेनौँ भने कसैले पनि रोक्न सक्दैन। उदाहरणका लागि हिजो गुठी सम्बन्धी विधेयक केपी ओलीले ल्याएर आउँदा हामीले रोकेको हो त्यहाँभित्र। हिजो सञ्चार माध्यमलाई नियन्त्रण गर्न चाहिँ प्रेस काउन्सिल सम्बन्धी ऐन संशोधन गर्नु खोज्दा हामीले रोकेको हो। सरकारका जति पनि अवैध क्रियाकलापहरू र अवाञ्छित क्रियाकलापहरू थियो नेकपालाई नै रोकेर त्यो रोकिएको हो। नेपाली काङ्ग्रेस त खासमा भन्नुहुन्छ भने त्यो रोक्ने अवस्थामा पनि थिएन। यतिसम्म कि नेपाली काङ्ग्रेस 25% चाहिन्छ संसदको विशेष अधिवेशन बोलाउन सक्ने अवस्थामा पनि थिएन। तपाईँलाई थाहा छ यो अध्यादेश आएपछि यसका विरुद्ध संसदको विशेष अधिवेशन बोलाउनु पर्छ भनेर हाम्रै पार्टीका सांसदहरू चाहिँ हस्ताक्षर लिएर राष्ट्रपति निवास पुग्नु भएको थियो। यद्यपि राष्ट्रपति निवास एउटा प्रधानमन्त्रीको स्वकीय सचिवालयमा परिणत भएर त्यसलाई स्वीकार गरेन, सचिवलाई भगाउने काम हो, त्यो बेग्लै छ। तर नेपाली काङ्ग्रेस यो पनि गर्ने अवस्थामा छैन। त्यसले गर्दा नेपाली कङ्ग्रेसको बारेमा मलाई अरू धेरै पार्टीका ढङ्गले टिप्पणी गर्नु छैन। उहाँहरूले पनि आफ्नो ढङ्गले गरिरहनु भएको छ, प्रश्नको घेरामा उहाँहरू पनि हुनुहुन्छ। यो केही दिनमा यसको परिणाम देखिन्छ होला।
भनेपछि हिजोको दिनमा प्रतिपक्षको रूपमा पार्टीभित्रबाटै यो यहाँहरूले विवाद गर्नुभयो, विवाद भनौँ या रोक्ने काम गर्नुभयो, पार्टीलाई राम्रो बाटोमा ट्र्याकमा लाने यहाँहरूको उद्देश्य त थियो होला। तर सत्यता चाहिँ के रहेछ भने पार्टीभित्रको विवाद हिजोदेखि नै इन्टरनल कारण चाहिँ धेरै रहेछन्, फ्याक्टर रहेछन् भन्ने कुरा छ।
होइन, बिल्कुलै हामीले यो गलत कदमहरू नरोकेको भए हामी ठुलो सङ्कटमा पर्ने थियौँ। तपाईँले देख्नुभएको थियो काठमाडौँमा गुठीको विधेयकको विरोधमा कति मान्छेहरू सडकमा आएका थिए, तीमध्ये 60% 70% मान्छेहरू नेकपालाई मतदान गर्ने मान्छे थिए।
भनेपछि प्रधानमन्त्री ओलीले त मलाई सहयोग सुरुबाटै पार्टीभित्रबाट भएन भनेको कुरा त सत्य भयो नि त।
जसरी बिल्कुलै उहाँलाई सहयोग गरेको, उहाँले त्यो यदि जारी राखेको भए, उहाँले बलमुच्याइ मूर्खता गरेको भए उहाँको हालत अर्कै भइसक्थ्यो अहिलेसम्म। त्यसले गर्दा उहाँलाई बचाएकै नेकपाले हो।
हुन्छ, यस पछाडि अब जस्तो यहाँ जिल्ला जिल्लाका भ्रमणहरू विभिन्न जिल्लामा पनि गइरहनुपर्छ, आम जनताका के भन्छन्, आम जनताले के कुरा गर्छन् भन्ने विषयमा पनि हामी थोरै कुराकानी गर्छौँ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपाका नेता विष्णु रिजालसँग। यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेकपाका नेता विष्णु रिजालसँग। विष्णुजी, जस्तो यहाँ यो बिचमा विभिन्न जिल्ला, विशेष गरी दैलेख आफ्नै गृह जिल्ला भयो, लगायत अन्य सुदूरपश्चिम, पश्चिम कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूको यहाँ आफै पनि भ्रमण गरेर आउनुभएको छ। मैले अघि सुरुमै पनि भने आम जनताले यहाँहरूलाई 2/3 नजिकको बहुमत दिएर पठाएको थियो, जुन काम हुन सकेन, 3 वर्षमै सकियो नै भनौँ। अब अदालतले के फैसला गर्छ त्यो पछिको विषय रह्यो। आम जनता चाहिँ के भन्दा रहेछन्, के भन्छन् यहाँहरूलाई?
होइन, यसमा पहिलो कुरा त दुःख छ राजीवजी, किनभने हामी पनि यसमा केही न केही मात्रामा दोषी छौँ। हामीले यो पार्टी एकतालाई बचाउनलाई भरमग्दुर कोसिस गऱ्यौँ, एकपछि अर्को ढङ्गले लचिलो बन्यौँ। केपी शर्मा ओलीको कुनै पनि तहमा बहुमत थिएन, पार्टीको सचिवालयमा, स्थायी समितिमा, केन्द्रीय कमिटीमा, संसदीय दलमा। तथापि हामीले उदारतापूर्वक उहाँलाई 2.5 वर्षको सम्झौता गरेर आएको व्यक्तिलाई 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भन्यौँ। यति गर्दा गर्दै पनि उहाँलाई सही ढङ्गले नियन्त्रण गर्न सकिएन, पार्टीको नीतिमा हिँडाउन सकिएन, देशको संविधान अनुकूल हिँडाउन सकिएन। यसमा सत्तारूढ पार्टी हुनुको नाताले हाम्रो पनि केही न केही दोष छ र हामी दुःखी छौँ। तर पनि यो यति हुँदा हुँदा हामी ठुलो ठुलो हेरेर बस्न सक्ने स्थिति बनेन। पार्टीले एउटा निर्णय लियो र उहाँले पार्टीलाई, पार्टीको विधानलाई, प्रक्रियालाई, संस्थालाई मान्दिनँ भनेपछि जुन विवाद आएको छ यो पक्कै सुखद छैन। हामीले हाम्रा कार्यकर्तालाई गएर यो कुरा बुझाएका छौँ, भनेका छौँ कि अहिलेको कदमले तपाईँहरूलाई लाग्छ कि नेकपाको फेरि फुटेर गएर 2/3 आउँछ, यो नेकपालाई बलियो बनाउन, नेकपालाई बलियो बनाएर त्यसमार्फत देशलाई स्थिरता दिन, सरकार मार्फत समृद्धि र स्थायित्व हासिल गर्नका लागि केपी ओलीको कदम उचित हुन्छ भन्दाखेरि मैले चाहिँ कहीँ पनि सकारात्मक उत्तर पाएको छैन। जो जो साथीहरू विभिन्न कारणले केपी ओलीकै पछाडि लाग्नुभएको छ उहाँहरूलाई पनि मनमा लागेको छ, हामीसँग कुरा गर्दा भन्नुहुन्छ यसबाट कहाँ बहुमत आउँछ, यो त एउटा मूर्खतापूर्ण काम भइहाल्यो नि। दुई पार्टी मिलेर जाँदा त 2/3 आएको थिएन भने दुई पार्टी फेरि फुटेर जाँदाखेरि बहुमत आउँछ भन्ने कुरा, अझ प्रधानमन्त्री त अदालतमा जवाब दिँदा त 2/3 लागि विघटन गरेको पनि भन्न लाज मान्नुभएको छैन। यो स्थितिले कार्यकर्तामा एक खालको निराशा, एक खालको चाहिँ वितृष्णा आएको छ। हामीले यो कुरा स्वीकार्नुपर्छ। तर राजनीति हो, फेरि पनि हामीले सम्हाल्नै पर्छ, सम्हालिनै पर्छ। हामी कुनै व्यक्ति विशेषको पछाडि लाग्ने होइन। पार्टीको विधानले के भन्छ, हाम्रो पार्टीको अन्तरिम विधान 2075 छ, अन्तरिम राजनीतिक प्रतिवेदन 2075 छ, पार्टी एकताका सम्झौताहरू छन्, हामीले बनाएका नियमहरू छन्, हामीले गरेका निर्णयहरू छन्। त्यसका आधारमा त्यो कसीमा राखेर कसैले मूल्याङ्कन गर्छ र हामीलाई त्यसमा गलत ठहर्याउँछ भने त्यो जति गलत ठहरिन्छ त्यसको जिम्मा हामी लिन तयार छौँ। तर हामीले पार्टीको विधान पालना गरेका छौँ, राजनीतिक कार्यक्रम नीति पालना गरेका छौँ, सम्झौताहरू पालना गरेका छौँ र मूल रूपमा हाम्रो पार्टी एकता हुँदाका जुन आधारभूत प्रस्तावनाहरू थिए तिनलाई हामीले अङ्गीकार गरेका छौँ। यस मानेमा नेताहरूको, कार्यकर्ताको तल्लो तहबाट केपी ओलीको अर्घेलै हो, केपी ओलीले यो चाहिँ भारी थेग्न सक्नु भएन, यो उहाँलाई बहुमत दिएको, उहाँको नेतृत्वमा सरकार बनाएको, यो बोकाको मुखमा कुविन्डो भएछ जस्तो कुरा गर्नुहुन्छ।
अब नेकपाको विवाद यति बेला पार्टीकै विवाद, नामको विवाद, चुनाव चिन्हको विवाद निर्वाचन आयोगमा छ। निर्वाचन आयोगले पनि अहिले तत्काललाई पार्टी फुट भएको कुरालाई मान्यता नदिएको अवस्था पनि छ। अब यहाँहरूले आफ्नो तर्फबाट आधिकारिकताको दाबी पनि गरिसक्नु भएको छ।
यसमा राजीवजी, यसमा आश्चर्य लागेको छ। अब निर्वाचन आयोगले किन यस्तो अनिर्णयको बन्दी हुने निर्णय गर्यो हामीले बुझेका छैनौँ। हामीले बनाएको कुनै हाम्रो पार्टीको विधान होइन, हामीले बनाएको नियम होइन। देशको संसदले बनाएको कानुन, दल सम्बन्धी कानुनमा प्रष्ट ढङ्गले के लेखेको छ भने विवाद उत्पन्न भएमा, विवाद उत्पन्न भए हुनु पूर्वको केन्द्रीय कमिटीको बहुमत नै आधिकारिक हुनेछ भन्ने त्यो कानुनमा लेखिएको छ। हामीले 2075 जेठ 3 गते नेकपा दर्ता गर्दाखेरि केपी ओली, प्रचण्ड, माधव नेपाल सहित 441 जना केन्द्रीय कमिटी सदस्यहरूको हस्ताक्षर, उनीहरूको नागरिकताको फोटोकपी लिएर पार्टी दर्ता गरेका छौँ। पार्टीको विधानअनुसार केपी ओली बैठक बोलाउन तयार भएको भए, दुई अध्यक्षको परामर्शमा महासचिवले बैठक बोलाउने हाम्रो वैधानिक अवस्था कार्यान्वयन भइदिएको भए हाम्रो पार्टीमा विवाद नै हुने थिएन, यो विवाद निर्वाचन आयोगमा पुग्ने नै थिएन। जब बैठक बोलाइएन, बैठकलाई अस्वीकार गरियो, बैठकबाट भाग्न खोजियो। तब विवाद परेर निर्वाचन आयोगमा गइसकेपछि निर्वाचन आयोगले यो बैठक बोलाउने विधि प्रक्रिया भन्नेमा जानु चाहिँ यो एउटा हास्यास्पद छ। हामीले त्यसलाई पनि पुरा गरेका छौँ। त्यसलाई पनि हामीले 25% केन्द्रीय कमिटीको सदस्यले माग गरेमा एक महिनाभित्र बैठक बोलाउनु पर्ने बाध्यकारी अवस्था हुन्छ। हामी 25% भन्दा बढी केन्द्रीय कमिटीको सदस्यहरूले फेरि हस्ताक्षर गरेर बैठक बोलाएका छौँ र हामीले निर्वाचन आयोगलाई फेरि प्रमाणित गरेका छौँ। हामीले यो पनि भनेका छौँ, हामी 441 को केन्द्रीय कमिटीको सदस्यहरू शनाखत हुन तयार छौँ, निर्वाचन आयोगमा उपस्थित हुन तयार छौँ। यदि केपी ओलीको पक्षमा बहुमत भयो भने केपी ओलीलाई दिनुहोस्, हाम्रो पक्षमा बहुमत भयो हामीलाई दिनुहोस् भनेर हामीले निर्वाचन आयोगलाई आग्रह गरेका छौँ। र मैले विगत पनि हेरेको छु निर्वाचन आयोगको, तपाईँलाई थाहा छ 2059 जेठ 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन गरेपछि त्यही सालको असार 2 गते उहाँले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन आयोजना गर्नुभयो र आफूलाई सभापति घोषणा गर्नुभएको थियो। रुख चिन्ह दाबी गर्दै निर्वाचन आयोगमा उहाँले दाबी गर्नुभएको थियो। त्यो बेला निर्वाचन आयोगलाई सरकारको साथ रहने नै भयो, दरबारको पनि साथ सरकारलाई थियो र गिरिजाप्रसाद कोइराला त्यो सरकारको खिलाफमा हुनुहुन्थ्यो। त्यसका बावजुद पनि निर्वाचन आयोगले निर्णय गरेको छ कि नेपाली काङ्ग्रेसको आधिकारिक सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्छ र रुख चिन्ह नेपाली काङ्ग्रेसले नै पाउँछ, शेरबहादुर देउवाले पाउनुहुन्न भनेपछि उहाँले नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी गठन गरेर कलश चिन्ह लिनुभएको थियो। निर्वाचन आयोग आफ्नै अनेक नजिरहरू छन्, त्यसपछिका पनि धेरै नजिरहरू भएका छन्। एउटा ठुलो नजिर भएको हुनाले मैले उल्लेख गरेको। त्यसले गर्दा यसमा त कुनै दुविधा हुनै नपर्ने हो, अलमल हुनै नपर्ने हो।
विशेष अलिकति म थोरै आशंकाको कुरा गर्छु है। जस्तो यहाँहरूलाई अलिकति बढी नेकपा चाहिएको छ, सूर्य चिन्ह चाहिएको छ, अर्को पक्षलाई कहीँ कतै यसो हेऱ्यो भने सूर्य चिन्ह चाहिँ अलिक बढी मोह हो कि भन्ने जस्तो लाग्छ। फेरि अर्कोतर्फ हेर्ने हो भने ऋषि कटेलसँगको विवाद नेकपाको अहिले पनि अदालतमा विचाराधीन छ। भोलिको दिनमा नेकपाको विवाद चाहिँ टुङ्ग्यो त्यहाँबाट भनेदेखि या ऋषि कटेलको पोल्टामा गयो भने त्यसपछि के हुन्छ?
मलाई त्यस्तो लाग्दैन। ऋषि कट्टेलको पार्टी नेपाल कम्युनिस्ट पार्टी हो, हामीले दर्ता गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी कोस्टमा नेकपा हो। यस्ता पार्टीहरू त विगतमा पनि भएका छन्। अगाडि नेपाल कम्युनिस्ट पार्टी भएर पछाडि ब्राकेटमा राखेका कति पार्टीहरू निर्वाचन आयोगमा दर्ता थिए। कुनै बेला नेकपा बर्मा, नेकपा मानन्धर समूह, नेकपा संयुक्त, नेकपा एमाले, नेकपा माले, नेकपा मार्क्सवादी, नेकपा माओवादी, थुप्रै पार्टीहरू दर्ता थिए। त्यसले गर्दा यो त एउटा केही त्यो बालको खाल निकाल्ने भन्छ नि, केही कुतर्क गर्न सकिन्छ कि भनेर चाहिँ निकालिएको एउटा न्यु मात्रै हो। यो अलग अलग पार्टी हो, यसको मलाई समस्या हुन्छ जस्तो लाग्दैन,
भनेपछि यसले केही फरक पर्दैन भोलिको दिनमा।
मलाई पर्छ जस्तो लाग्दैन। किनभने मैले उदाहरण तपाईँलाई दिइहालेँ नि, अगाडि नेकपा र पछाडि कोस्टमा अरू भएर त यस अगाडि धेरै पार्टीहरू दर्ता भइसकेका छन् निर्वाचन आयोग।
अब अहिले अदालतमा एक प्रकारले मुद्दाको विचाराधीन अवस्थामा छ, मुद्दाको प्रक्रियाहरू अगाडि बढिरहेको छ। अदालतले अब आउने फैसला एक किसिमको भोलिको दिनमा आउला, तर अदालतलाई नै प्रभावित हुने हिसाबले जुन किसिमको पछिल्लो समय टिक्का टिप्पणी भए, त्यो प्रधानमन्त्री लेभलबाट भयो, यता यहाँहरूकै पार्टीको तर्फबाट पनि भयो, अन्य कङ्ग्रेसको तर्फबाट भयो, पूर्व सभामुखबाट भयो, पूर्व न्यायाधीशबाट भयो, जुन किसिमका टिक्का टिप्पणी आए र न्यायालयले अब जुलुस हेर्ने कि कानुन हेर्ने भन्ने अवस्था बन्यो नि, यसलाई कसरी लिनुहुन्छ?
यस विषयमा अदालत धेरै धेरै प्रतिक्रियात्मक हुनु हुँदैन भन्ने मेरो सुझाव छ। किनभने यो सबै नागरिकलाई प्रभावित गर्ने विषय हो। यो चाहिँ अदालतको विशुद्ध न्यायिक निरूपणको विषय मात्र होइन, यो राजनीतिक विषय हो। त्यसले गर्दा यो राजनीतिसँग जोडिएको व्यक्तिहरूले यसमा चासो राख्नु, राय बनाउनु, टीका टिप्पणी गर्नु, संविधानमा यो छ छैन भनेर चाहिँ आफ्नो राय राख्नुलाई चाहिँ अदालतले धेरै अदालतको मानहानि वा अदालतको आन्तरिक विषयको रूपमा मात्र लिन हुँदैन।
तर अदालतले फैसला गर्यो भने घिसियाएर हामी सडकमा ल्याउनु पर्ने अवस्था बन्छ भने यस्ता टिका टिप्पणी हुनु त पक्कै यो त।
होइन, मैले अब यो कसले कसरी कहाँ भन्यो व्यक्तिगत कसैको टीका टिप्पणीमा जान चाहन्न। अदालतप्रति हाम्रो भरोसा छ, हाम्रो विश्वास छ, अदालतले सही निर्णय गर्छ भन्नेमा हामी ढुक्क छौँ। अदालतले संविधानको व्याख्या गर्ने हो, संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, तर संविधान संशोधन सर्वोच्च अदालतले गर्न सक्दैन। हाम्रो संविधानमा प्रतिनिधि सभा पुनर्गठनको कुनै व्यवस्थै छैन। त्यसले गर्दाखेरि यो प्रतिनिधि सभा विघटनको व्यवस्था नै नभएको हुनाले हामीले यो प्रतिनिधि सभाको विघटनको निर्णय खारेज हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। यो विघटन नै वैध छैन, विघटन नै अवैध छ। एउटा मात्र अवस्थामा प्रतिनिधि सभा विघटन हुन सक्छ, त्यो भनेको चाहिँ कुनै पनि किसिमले प्रतिनिधि सभाभित्र सरकार बन्न सकेन, चारैवटा सरकार बन्न सकेनन् भने त्यस्तो विश्वासको मत प्राप्त गर्न नसकेको प्रधानमन्त्रीको सिफारिसमा 6 महिनाभित्र निर्वाचन हुने शर्तमा मात्रै प्रतिनिधि सभा विघटन हुन्छ। त्यस कारणले यो संविधानमै नभएको व्यवस्था सर्वोच्च अदालतबाट सदर हुने प्रश्नै आउँदैन, खालि यो प्रक्रियाका लागि समय मात्रै लिएको हो भन्ने हाम्रो विश्वास छ।
अब भोलि केपी समूहको शक्ति प्रदर्शन यहाँहरूको केही समय पछाडि फेरि यहाँहरूको पनि 27 गते 28 गते माफ गर्नु होला, 28 गते यहाँहरूको कार्यक्रम छ।
28 गते हामी गरेका छौँ।
यहाँहरूको पनि ऐतिहासिक बनाउने अहिलेसम्मकै सबैभन्दा ठुलो कार्यक्रम हुनेछ, जनप्रदर्शन हुनेछ भनेर यहाँहरूले भन्नुभएको छ। एकातर्फ पार्टी विवादका कारणले गर्दा सम्पूर्ण खाताहरू बन्द छन्, यहाँहरूको पार्टीका खाताहरू। अर्कोतर्फ यस्ता कार्यक्रमहरू कसरी सञ्चालन हुन्छन् पछिल्लो समय?
होइन, हामी त जनतामा विश्वास गर्छौँ। हामीसँग राज्य सत्ता छैन, राज्य कोष छैन, तपाईँहरू सबैलाई थाहा छ। र कुनै सरकारी तहबाट हुने यसमा कुनै प्रश्नै भएन। हामीले जनताका बिचबाट नै यो कार्यक्रम चलाएका छौँ। तल हाम्रा पार्टी कमिटीहरू छन्, हाम्रा पार्टीका लाखौँ समर्थक, शुभचिन्तक, शुभेच्छुक पार्टी सदस्यहरू हुनुहुन्छ। उहाँहरूको एकबद्धता, सहयोग र स्वतःस्फूर्त खालको योगदानले नै हामीले कार्यक्रम चलाइरहेका छौँ।
28 गतेको कार्यक्रम कस्तो हुन्छ यहाँहरूले बताइदिनुहोस् त।
हामी अहिलेसम्मकै सबैभन्दा विशाल प्रदर्शन गर्छौँ। हामीले अस्ति 9 गते पनि काठमाडौँमा शानदार प्रदर्शन गरेका छौँ। त्योभन्दा अगाडि पुस 14 गते हामीले देशव्यापी रूपमा प्रदर्शनहरू गऱ्यौँ। यो बिचमा अरू अरू ठाउँमा सभा पनि गऱ्यौँ। यी सबैबाट हामी उत्साहित भएका छौँ र हामीलाई विश्वास छ नागरिकहरूले हाम्रो यो कार्यक्रमलाई सधैँ साथ दिनेछन् र हामी अहिलेसम्मकै भव्य, सभ्य, विशाल कार्यक्रम गर्छौँ र यो प्रतिगमनलाई एउटा निर्णायक धक्का दिन्छौँ भन्ने हाम्रो विश्वास छ।
अब यसमा जस्तो मैले यहाँ दुवै विशेष गरी समूहलाई मैले इङ्कित हुने गरी कुराकानी गर्न खोजेको हो। यहाँ चाहिँ जस्तो हिजो भोलिको कार्यक्रमका लागि बागमती प्रदेशका लागि मात्रै उतार्ने भन्दै गर्दा देशका विभिन्न स्थानबाट विभिन्न गाडी लगायत विभिन्न स्थानबाट मान्छे लिएर आएको आउँदै गरेको भन्ने समाचारहरू आइरहँदा तपाईँहरूको पनि यस्तै हो कि बाहिरबाट मान्छे लिएर आउने अनि यी खर्चका व्यवस्थापन, अनि अर्को कुरा के हो भने अब यो यसरी सरगर्मी बढिसकेको छ कि यो पार्टीभित्रको विवादले मानिसलाई एक प्रकारको रोजगारी पाइसकेका छन् यहाँभित्र भन्ने प्रश्न उठ्न थालेका छन् कि?
होइन, अरूको कस्तो हुन्छ अनि यो आन्दोलनको मानमर्दन हुन्छ। यो कुनै रोजगारी वा बेरोजगारीको प्रश्न होइन, यो हाम्रो बाध्यताको र हाम्रो जिम्मेवारीको प्रश्न हो। संविधानमाथि यत्रो घात हुँदा हामी चुप लागेर बस्यौँ भने हामी इतिहासमा कलङ्कका रूपमा स्थापित हुन्छौँ, दर्ज हुन्छौँ भन्ने मलाई लाग्छ। अब अरूले के के गर्छन् मलाई थाहा छैन। तपाईँहरूले देख्नु भएको छ प्रहरी प्रशासनलाई कसरी परिचालन गरिएको छ, सरकारी मान्छेहरू साधन स्रोतलाई कसरी परिचालन गरिएको छ। प्रधानमन्त्री एउटा जिल्लामा जाँदा कमसेकम 8,000 10,000 मान्छेलाई सादा पोसाकमा कार्यक्रममा पठाइन्छ, त्यो त तपाईँहरूले देख्नुभएको छ। अब त्यसले गर्दा म धेरै अरू टिप्पणी केही पनि गर्न चाहन्न। मेरो यति मात्र भनाइ छ, हाम्रो कार्यक्रम बिल्कुल शानदार हुन्छ, शान्तिपूर्ण हुन्छ। आजको बन्द पनि म सबै जनसमुदायलाई तपाईँको सञ्चार माध्यम मार्फत अपिल गर्न चाहन्छु, कुनै पनि उत्तेजनामा नलाग्नुहोस्, कुनै पनि भड्कामा नलाग्नुहोस्। सरकारले जसरी उकासेको छ र जनता जनताको बिचमा लडाइँ गरेर जनता जनतालाई लडाएर जुन आनन्द लिने परपीडक मानसिकता सरकारमा बसेका मान्छेहरूले राखेका छन्, त्यसलाई पुरा हुन नदिनुहोस्। आजको दिन हामी तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छौँ, जो जहाँ हुनुहुन्छ बन्दलाई सफल पार्न सहयोग गर्नुहोस्, आफ्ना सवारी साधनहरू बाहिर ननिकालिदिनुहोस्, सडकमा आउनुहोस्। तपाईँको एउटा आवाजले पनि प्रतिगमनलाई एउटा धक्का पुग्नेछ, म यो अपिल गर्न चाहन्छु।
अब अन्त्यमा छौँ, मैले फेरि पनि यहाँलाई भने जसरी जो अप्ठ्यारामा परेका मान्छे छन्, अप्ठ्यारामा परेका हिँडेका मान्छे छन्, जसरी उहाँहरूको सडकमा आउनुपर्ने बाध्यता हुन्छ, उहाँहरूलाई पनि सम्झाइ बुझाइकन या अर्को फरक तरिकाले उहाँहरूलाई चाहिँ तपाईँहरू ननिकाल्नुहोस्, ननिस्किनुहोस् भन्ने अवस्था सम्झाउन सक्ने कार्यकर्ताहरू हुनुहुन्छ कि हुनुहुन्न?
पक्कै पनि हामीले अनुरोध गरेका छौँ। हिजो आकस्मिक ढङ्गले
किनभने 11 जना यहाँहरूले कमान्डरै छुट्याइसक्यो 11 ठाउँमा स्थानमा, सम्भवतः यसलाई व्यवस्थित बनाउनकै लागि यहाँहरूले गर्नुभएको होला।
हामीले यो हिजो केन्द्रीय सङ्घर्ष समितिको आकस्मिक बैठक पक्कै पनि केही अप्ठ्यारो पर्यो गऱ्यो भने हाम्रो तर्फबाट सहजीकरण पनि हुन्छ। हामीले बारम्बार भनेका छौँ, यो हाम्रो रहर होइन, बाध्यता हो। हामीले केही घन्टा तपाईँहरूलाई असहजता हुन्छ, असजिलो हुन्छ, हामीले बुझेका छौँ। हामीलाई पनि सबैलाई भइरहेको छ। यो पीडाका बिचमा पनि तपाईँहरूले यो कुरालाई बुझिदिनु हुनेछ र आफ्नो समस्या पर्यो भने सम्बन्धित ठाउँका साथीहरूलाई तपाईँहरूले भन्नु पनि हुनेछ। र फेरि पनि म अनुरोध गर्न चाहन्छु, जसरी जनता जनतालाई भिडाएर आनन्द लिने परपीडक मानसिकता सरकारले राखेको छ, त्यसबाट आफूलाई अझै निरङ्कुश बनाउने, आफ्नो औचित्य बढी पुष्टि हुने र दमनमा जाने जुन पृष्ठभूमि तयार गर्न खोजेको छ, कसैले पनि यो मौका नदिउँ। म आन्दोलनकारी साथीहरूलाई पनि यसै माध्यमबाट अनुरोध गर्न चाहन्छु, हामीले उग्रता प्रदर्शन गर्नु हुँदैन, उच्छृङ्खलता प्रदर्शन गर्नु हुँदैन। कोही मान्छे आइहाल्यो सडकमा देखिहाल्यो भने पनि, कसैको सवारी साधन आयो भने पनि हामीले तोडफोड गर्ने होइन, उसलाई सम्झाइ बुझाइ हाम्रो कार्यक्रमप्रति ऐक्यबद्धता आग्रह गरौँ, मागौँ र यसै ढङ्गले आजको कार्यक्रमलाई भव्यतापूर्वक सफल पारौँ भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेकपाका नेता विष्णु रिजालसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।